सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देश अहिले कोरोनाको कहरसँग जुधिरहेको छ। 2.5 महिनाभन्दा लामो समयदेखि मुलुक लकडाउनको अवस्थामा छ। लकडाउनले गर्दा नेपालका सबै क्षेत्र प्रभावित भएको छ। अर्थतन्त्र धराशायी बनेको छ र डगमगाउन थालेको छ। सरकारको भरपर्दो र दिगो आर्थिक स्रोत छैन। राजस्व, रेमिटेन्स र आन्तरिक करले देश धानिएको छ। अहिले विश्वको 2/3 बढी जनसङ्ख्या लकडाउनको अवस्थामा रहँदा 40 लाख भन्दा बढी नेपाली जुन विदेशमा श्रमका लागि पुगेका थिए, सो देशमा पनि लकडाउनको प्रभाव परेको छ र नेपालीहरू कामविहीन भएका छन्, रोजगार कटौती भएको छ र अहिले उनीहरूले पाउने तलब पनि कटौती भएको छ र राजस्व उठ्न पनि सकिरहेको छैन। रेमिटेन्स पनि आउनका लागि कटौती भएर थोरै मात्रै आइरहेको छ। सीमानाका बन्द हुँदा र सामग्रीहरू नेपालतर्फ सहज रूपमा भित्रिन नसक्दा राजस्वको लक्ष्य पुरा भइरहेको छैन र देशभित्रका उद्योगी व्यवसायीलाई पनि लकडाउनको प्रभावले गर्दा कर तिर्नका लागि कठिनाई भइरहेको छ। सरकारले 2076 चैतको 11 गतेबाट लकडाउन जारी गरेको थियो। त्यसपछि लगातार लकडाउनको मोडालिटीका विषयमा धेरै पटक छलफल भएको छ, धेरै पटक बहस भएको छ। सरकारले धेरै पटक जनस्वास्थ्यविदसँग छलफल गरेको बताए पनि यो बीचमा उद्योगी व्यवसायीसँग भने छलफल गरेन। जसले देशको अर्थतन्त्र चलायमान बनाइरहेको छ, लाखौं व्यक्तिलाई रोजगार दिइरहेको छ, त्यो पक्ष अहिले पीडित बनेको छ। तर सरकारले सो पक्षलाई उपेक्षा गरेको छ र छलफल गर्नको लागि समेत आवश्यक ठानेको छैन। देशमा अर्थतन्त्र धराशायी बन्दै जाँदा सरकारलाई अहिले खर्च जुटाउनका लागि कठिनाई भइरहेको छ। करिब 9 खर्ब बराबरको चालु खर्च रहेको यो देशमा विकास खर्चभन्दा चालु खर्च करिब दोब्बर रहेको छ र अहिले प्रशासनिक खर्च धान्नको लागि, कर्मचारीको तलबको व्यवस्था गर्नको लागि, मन्त्री, सचिव, सांसदलाई भत्ता सहितको तलबको व्यवस्था गर्नको लागि करको भर पर्नुपर्ने बाध्यता छ र अहिले देशको अर्थतन्त्र सकारात्मक नभइरहेका बेला सरकारले व्यवसायलाई कर तिर्नका लागि ताकेता गरेको छ। व्यवसायको खर्बौं लगानी जोखिममा परेको छ। पर्यटन क्षेत्रको खर्बौं लगानी गरेका व्यवसायी समस्यामा परेका छन् र हरेक क्षेत्रका व्यवसायी यति बेला समस्यामा रहेका छन्। उनीहरू पीडित छन् र नेपाल सरकारसँग उनीहरूले राहतको प्याकेजको अपेक्षा गरेका थिए, तर सरकारले बजेटमा केही सामान्य विषयहरू बाहेक विशेष खालको राहतको प्याकेज ल्याएन र व्यवसायी निराश बनेका थिए र सरकारप्रति असन्तुष्ट बनेका थिए। यही बीचमा सरकारले व्यवसायीलाई बन्दाबन्दीकै समयमा कर तिर्नको लागि ताकेता गर्यो। 25 गतेको समय दिएको थियो सरकारले यही महिनाको र व्यवसायीले कर कुनै पनि हालतमा तिर्न नसक्ने बताएपछि नेपाल सरकारले असार 7 गतेसम्मको समय तय गरेको छ। तर नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। दैनिक कम्तीमा 200 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। सरकारले यो बीचमा परिस्थिति सामान्य बनाउने र नागरिकको जनजीवन सहज बनाउँदै व्यवसायलाई पुनरुत्थान गर्ने उद्देश्यले धेरै पटक लकडाउनको मोडालिटीका विषयमा पनि छलफल गर्यो आन्तरिक रूपमा, तर छलफलले निकास पाउन सकेन, सरकारले समयमा निर्णय गर्न सकेन र अझै पनि सरकारले छलफल जारी राखेको छ। यही समयमा देशभित्र कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले केही समय अगाडि मोडालिटी तय गर्ने क्रममा, आन्तरिक मोडालिटी बनाउने क्रममा सुरक्षित ठानिएका क्षेत्रहरू अहिले रेड जोनमा परेको छ। प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरू जहाँ उद्योग व्यवसाय धेरै छन्, सो क्षेत्रमा कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ र अहिले व्यवसायहरू 2.5 महिनाभन्दा लामो बन्दाबन्दीको समयलाई अवज्ञा गर्न थालेका छन् र अब उनीहरूको धैर्यताको बाँध फुटेको छ। लामो समयदेखि बन्दाबन्दीको क्रममा रहँदा उनीहरूलाई भाडा तिर्नका लागि समस्या भएको छ, साना तथा मझौला व्यवसायीलाई सटर भाडा, व्यवसायको भाडा तिर्नका लागि समस्या भएको छ। ऋण लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायीलाई किस्ता तिर्नको लागि समस्या भएको छ र अहिले कर्मचारी कटौती गर्नुपर्ने बाध्यता पनि अर्कोतर्फ छँदैछ। व्यवसायहरू चौतर्फी रूपमा दबावमा परेका बेला र समस्यामा परेका बेला सरकारले कर उठाउनका लागि लगातार ताकेता गरेपछि नागरिकले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको कर उठाउने अधिकार हो, नागरिकको कर तिर्ने, उद्योगी व्यवसायको कर तिर्ने दायित्व र कर्तव्य दुवै हो। तर परिस्थिति अनुकूल भएको छैन। अझै पनि बन्दाबन्दी कति समय जान्छ भन्न सकिने अवस्था छैन र यो अवस्थामा सरकारले 32 गतेपछि लकडाउनको मोडालिटी कस्तो बनाउला अझैसम्म यकिन भइसकेको छैन। तर सरकारले कर उठाउनका लागि भने लगातार ताकेता गरिरहेको छ र अब सरकारले यतिका समय प्रतीक्षा गर्यो र अब प्रतीक्षा गर्न नसक्ने बताइरहेको छ र व्यवसायीले सरकारको यो धारणाको विरोध गरिरहेका छन्। देशभित्र कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारले परीक्षणको दायरा बढाएर परिस्थिति सामान्य बनाउन सकेको छैन। करिब 2 महिना सीमानाका बन्द गरियो, भारतबाट आउने व्यक्तिहरू रोकियो, उनीहरू नेपाल आउँछन् भन्ने नेपाल सरकारलाई जानकारी नभएको होइन, तर उनीहरू पछिल्लो समय जुनसुकै ठाउँबाट नेपाल प्रवेश गर्न सक्ने सम्भावना देखेपछि सरकारले बाध्य भएर व्यक्तिहरूलाई नेपालभित्र ल्याउन थाल्यो र अहिले दैनिक हजारौंको संख्यामा व्यक्तिहरू सीमानाकाबाट नेपाल प्रवेश गरिरहेको अवस्था छ। उनीहरू विभिन्न जिल्ला पुगिरहेका छन् र भारतबाट प्रवेश गरेका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। तर सरकार परीक्षणको दायरा बढाउने विषयमा र संक्रमण नियन्त्रण गर्ने विषयमा पूर्णतः असफल जस्तै देखिएको छ। देशभर 20वटा प्रयोगशाला भएको दावी गरिएको छ र 20वटा प्रयोगशालामा परीक्षण गर्नको लागि अत्यावश्यक सामग्रीको अभाव छ। 20वटा प्रयोगशालालाई पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि दैनिक 3000 देखि 3600 व्यक्तिको भन्दा परीक्षण गर्नका लागि सम्भव भइरहेको छैन। तर सरकारको तथ्याङ्कले देखाइरहेको छ प्रारम्भिक चरणमा नै 10,000 भन्दा धेरै व्यक्तिको परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ। कोरोना संक्रमित भेटिएका जिल्लामा भिटिएम लगायतको अत्यावश्यक सामग्रीको अभाव छ। सरकारले त्यसको पनि व्यवस्था गर्न सकेको छैन। 2.5 महिनापछि सरकारको विरोधमा नागरिक सडकमा उत्रिन थालेका छन् र सरकार विरुद्ध असन्तुष्टिका स्वरहरू चर्को बनाइरहेका छन्। हामी यति बेला पर्सातर्फ जोडिन चाहन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, पर्साका उद्योगी व्यवसायीले त्यहाँ सङ्घर्षको कार्यक्रम थालेको जानकारी आएको छ। पछिल्लो अवस्था के हो, सङ्घर्षको कार्यक्रम कस्तो प्रकारको छ, जानकारी गराउनुहोस्।
यतिखेर हामी वीरगञ्जको घण्टाघर चौकनिर छौँ, जहाँ यो सरकारले लागू गरेको जुन नयाँ कर तिर्ने वातावरण बनाएको छ, यसको चाहिँ विरोध गर्नका लागि नेवी सङ्घका विद्यार्थी सङ्गठनहरूले चाहिँ अहिले आन्दोलनको तयारी गरेका छन्। जस अनुरूप उहाँहरूले चाहिँ अर्थमन्त्रीको पुत्ला दहन गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ व्यापारी मार्न पाइँदैन, कर चुक्ताको समयावधि थप गर, अर्थमन्त्री मुर्दाबाद, व्यापारी मार्न पाइँदैन, प्रदेश नम्बर 2 को मुख्यमन्त्री मुर्दाबाद, ब्याङ्क ब्याज मिनागर जसो पम्पलेटहरू बोकेर चाहिँ उहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। यसै क्रममा हामी चाहिँ उहाँहरूसँग कुराकानी गर्नेछौँ। आखिर यो आन्दोलन हालाकि अर्थ मन्त्रालयले जेठ 27 गतेसम्म दिएको समयावधि थप गरेर असार 7 गतेसम्म जुन गरेको छ, तैपनि हिजो पनि सरकारवादी सङ्गठनकै पार्टीकै नेता कार्यकर्ताहरूले पनि अर्धनग्न जुलुस अनुसार कपडा खोल आन्दोलन गर्नुभएको थियो र आज नेवी सङ्घले यो आन्दोलन गरिरहेको छ। यो जुन आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ यो खास के को लागि होला?
त्यो अब अर्थमन्त्रीज्यूले जुन हिजो एउटा उ गर्नुभयो कि कर तिर्नुपर्छ भनेर जुन वक्तव्य आएको छ, त्यसको विरोधमा हामी अहिले सडकमा उत्रेका छौँ। अनि अहिले कुनै पसल र उद्योग कल कारखाना सबै मानिस अहिले कोरोना महामारीमा गुज्रिरहेका छन्। यस्तो बेलामा भयभरको त सबै खाइसके, घरमा राखेको सबै, अनि अहिले आएर कर कहाँबाट तिर्छन्? अहिले वातावरण हामी यो भन्दैनौँ कि कर तिर्नै नै पर्ने हो, तिर्नुपर्ने हो, तर टाइम पाउनु पर्यो नि त, पसल खुल्नु पर्यो, मान्छेले कमाउनु पर्यो, अनि न तिर्ने हो। केही अब ब्याजहरूको कुरा छ, त्यो मिना गरिदिनु पर्यो सरकारले, त्यसकारण विरोधमा हामी आएका छौँ।
त्यस्तै विष्णु, यो आन्दोलनका नेतृत्व गर्नुभएका यहाँका यो सङ्गठनका नेतृत्व गर्ने, यो आन्दोलनको नेतृत्व गर्ने विद्यार्थी नेता पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्छौँ। अर्थमन्त्रीले जुन अहिले यो कोरोना महामारीको बिचमा आएर जुन कर तिर्नुपर्ने एउटा वातावरण बनाउनु भएको छ, त्यसको विरोधमा यो आन्दोलन तपाईँहरूको छ र उहाँहरूको जुन यो कर तिर्ने नीति जुन छ, यो खासमा अब विरोध गर्नुपर्दा कुन कुन कुरामा होला र के को लागि होला?
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद। यो हामी बाध्यताले हामी यो शान्तिपूर्वक विरोध र्याली गर्दैछौँ, जसमा चाहिँ हाम्रो यो र्याली गर्ने कुनै रहर त थिएन, तर यो बाध्यताले हाम्रो यो अहिलेको केन्द्र सरकार र प्रदेश सरकार दुइटै सरकार सुतिरहेको अवस्थामा व्यापारी, आम जनता, नागरिकहरू मरिरहेका छन्। जो डेली वेजेसमा कमाउनेहरूलाई भोक हेर्नुहोस्, आजको दिनमा घर भाडामा बस्नेहरूलाई कसरी उ भइरहेको छ त्यो पनि हेर्नुहोस्, घर भाडा तिर्न सकिरहेको छैनन्। त्यसरी नै हो हेर्नुहोस्, आजको दिनमा समस्या धेरै छ। कर कहाँबाट तिर्ने? कमानी छैन, कामदाम छैन भने कसरी हुन्छ? त्यसैले उ गर्ने हो।
विष्णु, यहाँ हामी हेर्न सक्छौँ अर्थमन्त्रीको पुतला समेत यहाँ जलाइएको छ र विद्यार्थी सङ्गठनहरूद्वारा नाराबाजी समेत गरिरहेको अवस्था छ। यो जुन कोरोना महामारीको बिचमा लगभग 2.5-3 महिना जनता घरमा थुनिरहेको बेला अर्थमन्त्रीले कर तिर्नुपर्ने एउटा बाध्यता जुन सिर्जना भएको छ, त्यसको विरोधमा वीरगञ्जमा 3-4 दिनदेखि लगातार यस्ता यस्ता खाले आन्दोलनहरू चाहिँ भइरहेको हामीले हेरिरहेका छौँ।
राजन, प्रदेश नम्बर 2 अझ विशेष गरी वीरगञ्ज उद्योगी व्यवसायको क्षेत्र पनि हो, त्यहाँ धेरै प्रकारका उद्योग व्यवसाय पनि सञ्चालन हुन्छन्। लकडाउनले गर्दा उनीहरू पनि प्रभावित भइरहेका छन्। सरकारको पछिल्लो कदमको विषयमा उद्योगी व्यवसायीका पदाधिकारीहरूको धारणा के छ?
विष्णु, म एकैछिन रोक्न चाहन्छु। यहाँ अर्को तर्फबाट पनि अहिले हेर्न सक्छौँ युवाहरूले पुतला बनाएर चाहिँ ल्याइएको छ र यहाँ जलाउने काम हुँदैछ। र जुन यहाँ अर्थमन्त्रीको एउटा जुन यो समय अवधि तोक्ने हिसाबमा जुन कुराकानी आयो, वास्तवमा यहाँका बुद्धिजीवी, व्यापारी वर्ग सबैले चाहिँ यसको विरोध गरेका छन् र यसको कहीँ न कहीँ नेपाल सरकारले जुन एउटा 27 गतेको सीमावधि तोकेको थियो त्यसलाई केही सहज हुन्छ भनेर त्यसको चाहिँ समय अवधि सारेर 7 गतेसम्म ल्याइयो। तर पनि जनताको आक्रोश र व्यापारीहरूको पीडाले गर्दा सायद यो आन्दोलन भइरहेको हुन सक्छ होला। हेलो
राजन, अब अर्थमन्त्रीको पुत्ला जलाउने काम भइरहेको छ, अब उनीहरूको यसपछिको कार्यक्रम के छ? त्यसपछि उद्योग व्यवसायहरूको चरणबद्ध सङ्घर्षका कार्यक्रम कस्ता कस्ता छन्?
विष्णु, तपाईँले सोध्नु भएको प्रश्न एकचोटि अझै रिपिट गरिदिन अनुरोध गर्छु।
राजन, अहिले देशभरका उद्योगी व्यवसायहरू समस्यामा परेको अवस्था छ, उनीहरूले सरकारको निर्णयप्रति असन्तुष्टि जनाइरहेको अवस्था छ। अब वीरगञ्जमा पुत्ला दोहन समेत भइसकेको छ अर्थमन्त्रीको, यसपछि असन्तुष्ट उद्योगी व्यवसायहरूको सङ्घर्षका कार्यक्रम के छन्?
अब यस विषयमा विष्णु, हिजोदेखि हामीले हेऱ्यौँ कुनै दलले अर्धनग्न वा कपडा खोल आन्दोलन गरिरहेका छन् भने आज यी काङ्ग्रेस निकट विद्यार्थी सङ्गठनहरूले अर्थमन्त्रीको पुतला जलाउने कार्य गर्दै हुनुहुन्छ। तर उद्योगी व्यापारीहरूसँग अहिले पनि उद्योग वाणिज्य सङ्घको जुन एउटा नेतृत्व गर्ने उहाँहरूको छाता सङ्गठन हो, त्यहाँबाट चाहिँ अहिलेसम्म कुनै पनि किसिमको आधिकारिक पुष्टि चाहिँ आएको छैन र यसको विरोध वा समर्थन गर्ने भनिने कुराहरू पनि पुष्टि हुन नसकेकोले व्यापारीहरू थपै चिन्तित बनेका छन्। र यहाँ हामी हेर्न सक्छौँ अहिले पर्सा जिल्ला प्रहरी कार्यालयबाट आएका प्रहरी टोलीले आगो निभाउने प्रयास गरिरहेका छन् र यसमा चाहिँ अहिले विद्यार्थीहरूसँग पनि घम्साघम्सी भइरहेको चाहिँ हामी प्रत्यक्ष हेर्न सक्छौँ। अहिले जुन एउटा सरकारले यो अर्थ नीतिमा जुन अहिले परिवर्तन गरेर व्यापारीहरूलाई एक किसिमले प्रेसर दिन खोजेको राजनीतिक दल व्यापारीहरूले जुन आरोप लगाइरहेका छन्, कहीँ न कहीँ यसको एउटा विरोध चर्को हिसाबले वीरगञ्जमा चाहिँ देख्न पाइरहेका छौँ। यहाँ झडपको स्थिति पनि हल्का भएको विष्णु हामी हेर्न सक्छौँ। यहाँ प्रहरी र आन्दोलनकारी बीच अहिले घम्साघम्सी निकै बढेको छ। लकडाउन अहिले चालु छ। वीरगञ्जमा हिजो मात्र आंशिक रूपमा पसलहरू खोल्ने स्थानीय जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको थियो र अहिले जुन यो विद्यार्थीहरूले जुन आन्दोलन गरिरहेका छन् यसमा प्रहरीले हस्तक्षेप गरिसकेपछि अहिले विद्यार्थी र प्रहरी बीचको एउटा जुन दूरी झडप हल्का घम्साघम्सीमा पुगेको छ। विष्णु,
राजन, अब प्रहरीले सामान्य बल प्रयोग गरिसकेको।
हामी अब उहाँहरूसँग पनि अलिकति कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँहरू यो जुन अहिले जुन तपाईँहरूले आन्दोलन गर्नुभयो र अहिले जुन आन्दोलन भइरहेको छ, लकडाउन देशमा चल्दैछ, लकडाउनको माहौल छ, एउटा रोगको महामारी पनि चल्दैछ, तैपनि तपाईँहरूले यो आन्दोलन गर्नु कहीँ न कहीँ तपाईँहरूको हिसाबले उचित होला। तर वीरगञ्जको परिवेशमा भनौँ भने विद्यार्थी र राजनीतिक दल लगायत व्यापारिकहरूले हिजोदेखिको यो आन्दोलन गर्नुको र मुख्य जुन यो अर्थमन्त्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले के सजेसन र कस्तो सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो कुनै यो आजको जुन आन्दोलन गर्नुपर्ने थियो हाम्रो कुनै सोख होइन, हाम्रो एजेन्डा पनि होइन। तर आज हामी यो अर्थमन्त्रीले जुन यो कदम चाल्नु भएको छ यसको घोर विवेचना गर्दै हामी यहाँ आज आन्दोलन गर्न आइपुगेको हो। यहाँनिर अहिलेको सरकारले के गरिरहेछ थाहा छैन। पुरा दुनियाँ अहिले कोरोनाको आक्रान्तमा छ। कोरोनाको यस्तो आक्रान्त स्थितिमा पनि उसले करको दायरा त्यस्तै राखेको छ। 3 महिनासम्म तपाईँको लगभग हाम्रो अहिले यो लकडाउनको स्थिति छ। लकडाउनको स्थितिमा व्यापारीहरूले खाना खान पाएको छैनन्। खाना नपाएको व्यापारीहरूले अहिलेको तुरुन्तै यो 25 गते घरि 7 गते यो अहिलेको सरकार यो खेलवाड गरेको सरकार भएको छ। अहिलेको सरकारको खै मनस्थिति हामीले बुझ्न सकेको छैनौँ। अहिलेको यो जुन मनस्थिति छ सरकारको मनस्थिति नै बुझ्न गाह्रो छ। तपाईँलाई खाना खुवाउने म भने मैले कर कसरी तिर्दिने? तपाईँले त मलाई खाना खुवाउनु भएको छ नि, मसँग नभएर तपाईँले मलाई खाना खुवाउने, राहत बाँड्ने।
अनि यसको विकल्प चाहिँ के हुन सक्छ? जुन अहिले सरकार छ देशमा, यसले चाहिँ के गर्दा चाहिँ तपाईँहरूले उचित होला तपाईँहरूको विचार?
हेर्नुहोस्, अहिलेको तत्कालीन स्थितिमा सबभन्दा पहिले कोरोनाबाट आक्रान्त भएका जनतालाई सक्दो राहत पुर्याउन सक्नु पर्यो। राहत बापत अनि अन्य किसिमको प्याकेजहरू जस्तो लिएर आउनु पर्यो। जस्तै कोही घरबारमा बस्ने मान्छेहरू छन्, घरबार कति भयो, 3 महिना भयो, 3 महिनामा 2 महिना सरकारको जति क्षमता छ त्यो क्षमता अनुसार गर्नु पर्यो। व्यापारीलाई कति कर सहुलियत दिने, कर सहुलियतको कुरा छोडिदिनुहोस्, उसलाई त 3 महिना तपाईँ बसेर खानुभएको छ, बसेर खाएको पनि कर तिर्नुहोस् भनेर अहिले यो कर तिराएको स्थिति छ। यस्तो स्थिति, यस्तो नालायक सरकार अहिलेसम्म नेपालको इतिहासमा कुनै थिएन। अहिलेको जुन यो केपी ओलीको र यो नेकपाको सरकार छ, यो अहिले लाग्छ यस्तो नालायक सरकार अहिले नेपालकै इतिहासमा कुनै पनि भएको थिएन।
तपाईँको अनुसार अहिले केन्द्र सरकारले जनताको लागि र व्यापारीहरूको लागि कुनै एउटा राहत प्याकेज ल्याउनु पर्नुको सट्टा अहिले व्यापारी र आम नेपाली जनतालाई शास्ति दिने काम गरिरहेको छ भन्ने उहाँहरूको भनाइ छ। यसै विषयमा अर्का सहभागी
राजन, जस्तो अहिले त्यहाँ केही विद्यार्थी सङ्गठनका नेताहरू देखिनु भएको छ, त्यहाँ उद्योगी व्यवसायको संलग्नता छ कि छैन र जुन ठुला खाले उद्योगी व्यवसायी हुनुहुन्छ, ठुला करदाताहरू रहनु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ, उहाँहरूको सङ्घर्षको कार्यक्रम चाहिँ के कस्तो छ?
विष्णु, अहिलेसम्म उद्योग वाणिज्य सङ्घको तर्फबाट यसको चाहिँ विरोध जनाइएको थियो भने अहिलेसम्म यसको बारे ठोस एउटा आन्दोलनको कुरा अहिलेसम्म बाहिर आएको छैन। तर हिजो हामीले यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल केडियासँग कुराकानी गर्दाखेरि हामी छलफल गरिरहेका छौँ। यस विषयमा अवश्य नै धेरै छिटो चाहिँ हामी कुनै न कुनै सङ्घर्षको कार्यक्रम ल्याउनेछौँ भनेर जानकारी दिएका थिए। यद्यपि यो सब कुरा हुँदाहुँदै पनि हामीले अरू अरू पनि व्यापारी वर्गहरूको कुरा चाहिँ बुझ्ने प्रयास गर्दाखेरि अर्थमन्त्री वा यो अहिलेको सरकारले जुन कोरोना महामारीको बिचमा व्यापारीहरूको लागि ल्याइएको जुन यो नीति छ यसको चाहिँ एकदमै चर्को विरोध उहाँले गर्नुभएको थियो। धेरैजना व्यापारीले चाहिँ अब हामी व्यापारी भइसकेपछि खुलेर बोल्न गाह्रो हुन्छ, तैपनि उहाँहरूले फोनमा हामीले जानकारी दिएअनुसार अहिले देशमा व्यापारीलाई मार्ने काम मात्र भएको छ। जहाँ 3 महिनाको यो कोरोनाको महामारीले बन्द हुँदाखेरि व्यापारी मरिरहेका छन् भने सरकारले जुन नीति ल्याएको छ यसले पनि व्यापारीलाई झन मार्ने काम गरिरहेको छ। सरकारले वा अर्थमन्त्रीले एउटा बिचमा आकलन गरिएको थियो, कहीँ न कहीँ ब्याङ्कको ब्याजहरू कहीँ न कहीँ केही मात्रामा आंशिक रूपमा मिना हुन्छन् भनेर, केही न केही घर पेटीहरूले घर भाडाहरू मिना हुन्छन् भनेर त्यस्तो कुनै पनि प्रावधान देखिएन, त्यस विषयमा कुनै पनि पहल देखिएन। उल्टा व्यापारीहरूलाई एउटा घाँटी समात्ने गरी यति भित्र चाहिँ तपाईँहरूले कर तिर्नै पर्छ भन्ने जुन वातावरण बनाइएको थियो, अहिले वीरगञ्ज महानगरपालिका वा पर्सा जिल्ला भनौँ, अर्थको हिसाबले नेपाललाई नै चलाउने एउटा मुख्य सहरको रूपमा हो र यसलाई क्यापिटल सिटी पनि भनिन्छ। र
राजन, अब लगातार विरोधको आवाज आइरहेको छ। युवा व्यवसायहरू सडकमा आउँदा अन्य व्यवसायहरूले पनि मौन रूपमा असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ। सरकारले ताकेता गरेको प्रति सबैजनाको असन्तुष्टि छ। यो विषयमा प्रदेश सरकारका पदाधिकारीहरूको केही धारणा लिन पाउनु भएको छ?
विष्णु, तपाईँको प्रश्न एकचोटि अझै पाउँ।
राजन, अहिले सडकमा व्यक्तिहरू उत्रिएको अवस्था छ। युवा जमातहरू सडकमा उत्रेर अर्थमन्त्रीको समेत पुत्ला दोहन गरिसकेको अवस्था छ। ठुला व्यवसायहरूले पनि केहीले मौन रूपमा असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, धेरै खुलेर बोल्न चाहनु भएको छैन वीरगञ्ज क्षेत्रमा। यो विषयमा सरकारको लगातारको ताकेताको विषयमा प्रदेश सरकारको केही धारणा छ?
विष्णु, प्रदेश सरकारले अहिलेसम्म यो विषयमा कुनै पनि अफिसियल वा अनअफिसियल कुनै पनि किसिमको अहिले आफ्नो धारणा राखेको छैन, जसले गर्दा पनि अहिले वीरगञ्जमा जुन हामीले केही बेर पहिला हेऱ्यौँ, मुख्यमन्त्री मुर्दाबाद भनेर जुन एउटा नारा आन्दोलनकारीहरूबाट लगाइएको थियो, त्यो आक्रोश कहीँ न कहीँ मुख्यमन्त्रीप्रति र 2 नम्बर प्रदेशका सरकार विरुद्ध पनि उहाँहरूको चाहिँ यो आन्दोलन छ। र एउटा सानो जिज्ञासा हामी लिन्छौँ, जुन अहिले 2 नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूले पनि यसमा केही अहिले नबोलेको अवस्था छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरू त अब सुतेको हो। भ्रष्टाचार कमिसनको खेलमा लागेको यो 2 नम्बर सरकारका मुख्यमन्त्री तथा उहाँका मन्त्रीहरू प्लस यहाँका सांसदहरू। आज हेर्नुहोस्, एउटा पनि नेता सांसदहरू व्यापारीको, सर्वसाधारणको, आम जनताको बारेमा केही बोलिरहेका छैनन्। 2 नम्बर प्रदेश सरकारले आजसम्म पनि करको बारेमा पनि बोलेनन्, व्यापारीको बारेमा पनि बोलेनन्, सर्वसाधारणको बारेमा पनि अहिलेसम्म बोलेको छैनन्। किन, के छ, कहाँ कसको चङ्गुलमा फस्नु भएको छ?
धन्यवाद तपाईँले। विष्णु, उहाँको अनुसार प्रदेश सरकार अहिले सुतिरहेको अवस्था छ र अहिलेसम्म प्रदेश सरकारले व्यापारी वा यहाँका पीडाको बारेमा केही पनि नबोलेको अवस्था छ। विष्णु।
धन्यवाद राजन। संवाददाता राजन रौनियार पर्साको वीरगञ्जबाट सम्पर्कमा रहनु भएको थियो। पर्साको घण्टाघर क्षेत्रमा नेवी सङ्घका विद्यार्थी सङ्गठनका केही व्यवसायीले अर्थमन्त्रीको पुत्ला दोहन गरेको अवस्था छ र उनीहरू सडक सङ्घर्षमा उत्रिएका छन्। कोरोना कहर कठोर सरकार, यो विशेष कार्यक्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।